दैलेखका विभिन्न स्थानीय तहमा गत चैत्र 22 गते असिनापानीले क्षति पु¥याएको कृषि बाली अझै पलाउन सकेको छैन। जिल्लाको ठाटीकाँध गाउँपालिकाको लेकमा पाइने काफल, चुर्ता लगायतका अन्य फलफूलहरू असिनाले नष्ट गरिदिँदा अझै टुसाउन नसकेका हुन्। बाहिरको मात्र नभई माटोभित्रका तरकारीहरू समेत कुहिएको स्थानीयहरूको भनाइ छ।
राखेन तिर्खुला, काफल, ऐस्यालु, फलफुल जे पनि गहुँ, मकै लगाएका थिए, सिमी।
कस्तो फलेको थियो माथि तलिए पनि यो तलिए पनि यति दाग लाग्यो, माथि त केही पनि रहेन। यो गहुँ बाली उबाली सबै केही केही रहेन सर। यो के गर्ने, त केलाको पातै नै हेर्नुहोस्, रुखाको बगडै बगडै फालिदिए। यो माथि पवित्रको चार रुख।
टिभी टुडे टेलिभिजनसँग संक्षिप्त कुराकानी गर्दै ठाटीकाँध गाउँपालिकाका अध्यक्ष धीर बहादुर शाहीले यो वर्ष कृषकले लगाएको खेतीबाली मात्र नभई अन्य क्षेत्रमा पनि असर परेको बताउनुभयो।
तपाईँले यहीँ हेर्नु भएको छ, यो केराको हालत यस्तो छ, सुन्तलाहरूको हालत यस्तो छ। अब यो वनमा काफल पनि छैन अहिले, त्यसपछि चुत्रा पनि छैन, त्यसपछि यो नासपति फलेका अहिले भर्खरै अब यो बोट बिरुवाहरूको फल लाग्ने फुल लाग्ने बेला भएको थियो, त्यो सम्पूर्ण झार्यो के। अनि यसले गर्दाखेरि केही चिज रहेन यहाँ। यति मात्र होइन, वनमा रहेका चराहरू पनि मरेका, कालिजहरू मरेका देखिएका छन् अहिले।
दैलेखका विभिन्न स्थानीय तहमा गत चैत्र 22 मा आएको असिनापानीले नष्ट गरेका फलफूलका ससाना बोट तथा रुखहरू केही मरिसकेका छन् भने केहीमा अझै पालुवासम्म पलाउन सकेको छैन।